कार्यक्रम सेरोफेरोको 225औं अङ्कमा तपाईँलाई स्वागत छ। आज हामी उद्यम र स्रोत संरक्षणमा लागेका महिला, सामुदायिक पुस्तकालयको सफलता लगायतका सामग्री लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ साताभरिका गतिविधिहरूबाट। अन्तर्राष्ट्रिय नारी दिवस हामीले भर्खरै मनायौँ, तर फरक फरक पाराले। त्यस्तै एउटा नारी दिवस इसिमोडले पनि मनायो। सुशिल मैनालीको यो रिपोर्ट।
दार्चुला र सङ्खुवा सभाका महिलाहरूले बुनेका अल्लोका कपडाहरू अब काठमाडौँवासीले सजिलै लगाउन पाउनेछन्। दुर्गम गाउँका महिला आफ्नै स्रोतको उपयोग गरेर उद्यमी बन्दैछन्। दार्चुलाकै सिमी, भटमास, बकुला, रिठा पनि अब काठमाडौँमा भित्रिएका छन्। अब दार्चुलाको स्वाद काठमाडौँमै बसेर लिन सकिन्छ। महिला उद्यमीले बुनेका ढाकाका विभिन्न पहिरनहरू सबैको आकर्षण बनेका छन्। बजार पाए नेपाली महिला सजिलै उद्यमी बन्न सक्छन्। गोदावरीको एउटा परिवारले विभिन्न खाले बासना आउने मैनबत्ती बनाउँछ र परिवार चलाउँछ। ललितपुरमा बनेको यो चक्लेटको स्वाद अब जो कोहीले लिन सक्छन्। एकै परिवारका महिला सदस्यले यो व्यवसाय सुरु गरेका छन्। हिन्दुकुश हिमालय क्षेत्रका महिलाहरू अब उद्यमी बन्ने बाटोमा लागेका छन्। पवित्र कैलाश पर्वत क्षेत्रका पवित्र मानिसहरूले उत्पादन गरेको पवित्र उत्पादन अब कैलाश ब्रान्डमा बजारमा आउँदैछ। यो वर्ष अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदा महिला उद्यमीका उत्पादन बजारमा आए, जसको सौजन्य इसिमोडले गर्यो। हिन्दकुश हिमालय क्षेत्रमा काम गरिरहेको इसिमोड यहाँको दिगो विकासका लागि महिलाहरूको प्रत्यक्ष सहभागितामा जोड दिन्छ अनि उनीहरूलाई सक्षम र सबल बनाउन विभिन्न खाले उद्यम विकास गर्ने र सामानहरूको बजारीकरण गर्ने काम गरिरहेको छ।
तीनवटा प्रडक्टमा चाहिँ हामीले सभालाई चाहिँ as a private sector engagement to promote community products भनेर लिएको थियौँ। एउटा रिठा अनि निगालो र अल्लो। र अहिले चाहिँ हाम्रो कम्युनिटी बेस्ड वुमेन एन्टरप्राइजेसहरू डेभलप गरेर अनि हामीले खार भन्ने VDC छ दार्चुलामा, अनि उहाँहरूसँग चाहिँ सभालाई लिङ्क गराइदिएका छौँ।
अन्तर्राष्ट्रिय महिला दिवसको दिन पारेर गरिएको यो कार्यक्रम इसिमोड परिसरमा आयोजना गरिएको थियो।
What we're doing now is we have a full day of activities, and right now we're inaugurating the women entrepreneur stalls, women we work with on various high-value products value chains, and giving them a chance to show what they're doing here.
महिला दिवस मनाउन आएकाहरू बीच गरिएको यो उद्यम प्रदर्शनी निकै उपयोगी रह्यो। यहाँ राखिएका अल्लोका कपडा निकै राम्रा छन् अनि आधुनिक फेसनसँग मिल्ने खालका यस्ता डिजाइनले मानिसहरूलाई आकर्षित नगर्ने कुरै रहेन। महिलाहरूले लगाउने अति आधुनिक आउटरदेखि पुरुषले लगाउने पुराना ढाँचाका टोपीले सबैको मन तान्यो। अर्को आकर्षण रह्यो ढाकाको स्टल, जहाँ मानिसहरू गलामा लगाउने टाईदेखि ढाकाले बनेका अन्य कपडा हेर्न र किन्न व्यस्त रहे। अन्न, गेडागुडी र स्वास्थ्यका लागि फाइदाजनक मानिने मह जस्ता चिजले पनि निकै महत्त्व पायो। यी बाहेक काठमाडौँ उपत्यकाकै महिलाले बनाएका चक्लेट र मैनबत्ती पनि आकर्षक रहे। महिलालाई यो काम गर्न सक्ने बनाउन निकै परिश्रम लागेको छ, जसको अगुवाई इसिमोडले गरेको छ भने महिलाहरूले कडा मेहनत गरेका छन्।
अब अहिलेको लागि चाहिँ उनीहरूले ब्यागहरू, सानोतिनो आइटम्सहरू अनि त्यो निटिङ गर्छ नि, त्यो सल बनाउनलाई, त्यस्तोहरूको ट्रेनिङहरू लिइसकेको छ। 3-4वटा प्रडक्ट उनीहरूले पनि डेभलप गरिसक्यो। हामीले प्रडक्ट डिजाइनिङदेखि लिएर सबैमा उनीहरूलाई ट्रेनिङहरू दिइसक्यौँ होइन। अनि आज चाहिँ हामी एकदम गर्वको साथ चाहिँ के भन्न सक्छौँ भने खारकै मान्छेले चाहिँ काठमाडौँको इन्टरनेसनल जुन एक्सप्याट कम्युनिटीलाई सेल गरेर जुन एक्सपोर्ट क्वालिटी प्रडक्ट बनाउन सक्नेसम्म चाहिँ क्षमता धेरैजनामा आइसक्यो।
जति पनि हामीले यहाँ स्टलहरू बनाएको छौँ त्यो सबै महिला एन्टरप्रेनर्सहरू नै हो। अनि हामीले चाहिँ उहाँहरूलाई एन्करेजमेन्ट, एउटा सपोर्ट कि महिलाले बनाउनु मात्रै सक्ने होइन, उनीहरू आफै पनि बजारमा गएर बेच्नु पनि सक्नुहुन्छ, नेटवर्क त्यो गर्नु सक्नुहुन्छ।
पवित्रता हिन्दकुश हिमालय क्षेत्रको सबैभन्दा ठूलो विशेषता हो। यही पवित्र भूमिमा बसोबास गर्ने मानिसहरू आर्थिक रूपले भने निकै कमजोर छन्, तर यहाँ अवसर धेरै छन्। प्रकृतिसँगै रमाउने र आफूलाई आफैसँग हराउन चाहनेहरूको पहिलो रोजाइ यही क्षेत्र हो।
इको टुरिज्म प्रमोट गरिरहेछौँ, पवित्र ल्यान्डस्केपको पवित्रता देखाउनको लागि, प्रमोसनको लागि। त्यस्तै गरी महिलाहरू पवित्र मैलाबाट निस्केको त्यो पवित्र सामानहरू हैन, पवित्र सेक्रेड ल्यान्डस्केप भनेर चाहिँ हैन, ट्रुली सेक्रेड, साँच्चै नै पवित्र हो भनेर चाहिँ हामीले प्रमोट गर्न खोजिरहेछौँ हैन।
दुर्गम ठाउँमा महिलाले बनाएका सामानलाई बजारसम्म ल्याउने काम भने निजी क्षेत्रले गरेको छ।
यो चाहिँ टोटल्ली उतै बन्छ। जुन काम गर्ने दिदी बहिनीहरू छ उहाँहरूको हातमा डाइरेक्ट जति भ्यालु छ यसको होइन, एक्चुअल अमाउन्ट जति हामीले मार्केटमा बेच्छौँ त्यो चाहिँ उहाँहरूको हातमा परोस् भनेर हामीले त्यसको लागि काम गर्ने हो।
भोलि हामी नभए पनि उहाँहरूको कनेक्सन प्राइभेट सेक्टरसँग चाहिँ भइराख्ने भएको हुनाले चाहिँ यो प्रडक्टहरू सल बनाउने हैन ऊहरू छ।
महिला होस् या केटी होस्, उसले पनि सक्छ, तर उसलाई अपर्च्युनिटी चाहिँ दिनु पर्यो। सो त्यो चाहिँ त्यहाँदेखि नै बनाउँदै आयो भने मात्रै माथि गएर पनि हुन्छ। एकैचोटि आउँदा त कतिले गर्नु सक्ला, कतिले नगर्नु सक्ला, तर सानैदेखि त्यो छ भने चाहिँ I think it's much easier for women to face.
महिलाहरूको यो प्रयास निकै फलदायी हुँदैछ, जसले उनीहरूको दैनिक जीवनलाई समेत सजिलो बनाएको छ।
फैमिली में काफ़ी अच्छा प्रभाव पड़ा है। वो लोग अपने बच्चों को अच्छी शिक्षा दे रहे हैं और अच्छा पहन पाते हैं और बचत भी कर पाते हैं और कुछ लोग अपना अच्छा सा मकान भी बना लिए हैं उससे।
महिलाहरूका लागि आय आर्जनका अवसर जुटाउन सक्नु नै साँच्चीकै महिला दिवस मनाउनु हो। यो काममा हिन्दकुश हिमालय क्षेत्रका महिलाहरू अग्रसर बन्दैछन्।
I represent Pakistan's poorest of the poorest women. My organization takes care of 5.2 million of the poorest women of Pakistan and their families. And so learning from ICIMOD about how we can do more income generation projects for them on Women's Day, I think is the best utilization of my Women's Day. And that's all I want to say.